ल, तपाईँ त खाना पो खाँदै हुनुहुँदो रहेछ। मलाई भन्नुभएको भएदेखि म पस्किदिन्थेँ नि।
होइन, ठिक छ, मैले आफैले पसेर खान थालिसकेँ।
तपाईँलाई आजभोलि के भएको छ? मसँग पहिलाको जस्तो राम्रोसँगले बोल्दा पनि बोल्नुहुन्न। पहिला पहिला त भोक लाग्नु हुँदैन थियो, खाना पाकेन पस्कन भनेर सोध्नुहुन्थ्यो। हुन चाहिँ तपाईँलाई के भएको छ भन्नु त?
होइन, त्यस्तो केही पनि भएको छैन मलाई।
केही पनि भएको छैन भनेर हजुरले मलाई डाँटिराख्नु भएको छ। के भएको छ तपाईँलाई भन्नु त?
तिमीलाई भनेर नि के हुन्छ र? मेरो मनको पीडा कसले बुझ्छ र?
बुढी,
के भयो?
खाना पाकेन भनेको, कस्तो भोक लागिसक्यो मलाई।
अँ, भात बसाउनु बित्तिकै आफै पाक्छ होला। पकाइरहेको छु, खालि भात पाकेन भात पाकेन, 10 चोटि भइसक्यो कि तपाईँले सोध्नु भएको। मेरो पनि 4वटा 10वटा हात त छैनन् नि, आफै आएर पकाउनु भोक लागेदेखि। गरिरहेको छु, देख्ने चाहिँ होइन। भात पाकेन भनौँ, सक्यो।
कहाँ राखेछ मोजा मेरो? बुढी, ए बुढी, होइन तिमीले मेरो मोजा कहाँ राख्यौ? मोजा भेट्दिनँ त म यहाँ।
एउटा जाबो लुगा पनि आफूले जतनसँगले राख्न सक्नुहुन्न, त्यहाँ पनि मै चाहिन्छ। भगवान, यसो गर बुढी, उसो गर बुढी, यता जा बुढी, उता जा बुढी। होइन, मैले चाहिँ के चाहिँ गर्नु? यहाँ भात पकाइरहेको छु, थाहा छ त। हेरेर त्यहाँ खोजेदेखि त भेटिन्छ होला नि, मै आउनुपर्छ? त्यही भित्र कोठादेखि कहीँ जाँदैन होला त त्यो। सताउनु नि कति सता होला के मलाई त यो।
तिमीलाई भनेर नि के हुन्छ र? मेरो मनको पीडा कसले बुझ्छ र? तिमीलाई भनौँ भनेदेखि तिमी रिसाउँछौ, तिमी झर्किन्छौ, त्यही भएर मैले तिमीलाई नभनेको। तिमीलाई थाहा छ, हामी छोरा मान्छे दिनभरि बाहिर काम गरेर दुनियाँको वचन सुनेर थकित भएर घर।